अब मैले ग्रहको गतिविधिको बारेमा यहाँलाई अघि नै निवेदन गरेँ, जस्तो कि अब शनि वक्र नै छन् र के भयो भने हामी सत्ताको लागि चाहिँ कस्तो भयौँ भने अत्यन्तै लालायित बन्यौँ।
हजुर हजुर।
जस्तो अथवा हामीले ज्योतिषशास्त्रलाई अथवा कुनै एउटा हाम्रा परम्परागत शास्त्र, धर्म, संस्कार, संस्कृति भन्ने केही पनि होइन, हामी नै हौँ भन्ने मनोविज्ञान चाहिँ हामीले निर्माण गऱ्यौँ, जुन मनोविज्ञानले हामीलाई पाइला पाइलामा सताइरहेको छ। जस्तो हो साउन 11 गतेबाट शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरि त्यो दृष्टि 28 गतेसम्म थियो। अब युवाहरूको आक्रोश र विद्रोह त 23-24मा भइसकेको थियो, बाँकी 25, 26 र 27 हुँदाखेरि जुन 27को रातिको समयलाई 24 घन्टा पछाडि लगेर 28मा गरे के हुन्थ्यो त? 28को राति साँझ 6 बजेर केही मिनटमा त के हुन्थ्यो त हजुरको भने शनि मङ्गलको दृष्टि हटिसक्थ्यो, जसले गर्दा सायद सरकारलाई सहज हुन्थ्यो होला। होइन, म अब यस्तो छ तपाईँको, अब यहाँ यो भन्ने छैन, हामीले राजनीतिक कुरा गर्ने बेलामा अथवा चाहिँ नि ग्रहको भनौँ, देउताको भनौँ, सबैको पनि त आखिर के थियो भने गोर्खाको उदय भएका पृथ्वीनारायण शाहले तपाईँको चाहिँ बेलायती सेना ल्याएर त नेपाल एकीकरण गरेको त होइन, अथवा अङ्ग्रेजी अथवा भारतीय उपनिवेशीय सेना ल्याएर पनि नेपाल एकीकरण गरेको होइन, त्यसै गरी चाइनाको सेना ल्याएर पनि नेपाल एकीकरण गरेको त होइन। उनले त भारतीय पश्चिमा साम्राज्यवादीको सैन्य जत्थालाई नेपाल काठमाडौँ उपत्यकाभित्र आउनलाई रोकेका हुन् नि त। भन्दाखेरि उहाँहरू स्वयंले परिस्थिति समयलाई बुझेर, जनचाहनालाई बुझेर काम गर्दा मैले यहाँलाई अघि नै निवेदन गरेँ, राजनीति हुन्छ कि ज्योतिषीय हुन्छ कि दैवी हुन्छ त्यो म बुझ्न सक्दिनँ, तर अबको विकल्प भनेको चाहिँ के हो भने राष्ट्रिय एकता र एक आपसको मेलमिलाप नै हो। अब मेलमिलाप भनिरहँदाखेरि फेरि अर्को कुरा के छ भने जघन्य अपराधीहरूले त स्वीकार्नु पर्ला नि त अब के अरे आफ्नो दोष, तर निर्दोष जनताहरू उपेक्षित हुनु भएन। जस्तो यहाँले अघि नै भनेअनुसार जेएनजीले विद्रोह गरे,
हजुर हजुर।
तर उनीहरूको विद्रोहभित्र त्यो कति सार्थक र असार्थक भयो त्यो समयले मूल्याङ्कन गर्ला, त्यहाँ कमी कमजोरीहरू देखिएका छन्। तर कुरा के छ भने अब एउटा कस्तो हुन्छ हजुरको भने बाटो खुल्यो कि ढोका खुल्यो, तपाईँले एउटा बन्द ढोकाभित्र विभिन्न तह र तत्त्वहरू जसरी बन्द गरेर राख्नु भएको छ, खुलिसकेपछि त त्यहाँ तपाईँको त्यो कुनै एउटा तपाईँले निकाल्न खोजे मात्रै चित्त निक्लिँदैन, त्यहाँ त धेरै प्रकारका तत्त्वहरू निस्किन्छन्।
हजुर हजुर।
देशी विदेशी खेल भयो, यो चाहिँ मलाई लाग्छ के भने यो एक खालको कायरता हो कि देशी विदेशी खेल त देशी विदेशी नै आएर यहाँ त पुरै नेपालीलाई निस्तेज गरेर त उभ्या होइन होला, तर देशी विदेशी बन्नै नदिने वातावरण किन बनाएनौँ त हामीले, हरेक नागरिकलाई भनौँ अथवा हरेक नेतृत्वलाई?
देशी विदेशीको खेलको विषयमा यसमा ग्रहको दोष हुन्छ कि हुँदैन?
होइन, यो त ग्रहले नै तपाईँको चाहिँ के हुन्छ भने ग्रहले नै विविध खालको तत्त्वहरूलाई जोड्ने हो नि त। जसरी यो योजना त एक दिनको थिएन होला नि त, तर किन त्यही दिन त्यही समयमा चाहिँ किन आएको त भन्दा त्यहाँनिर अन्तिम बिन्दुमा आइसकेपछि त आखिर ग्रहले नै मान्छेलाई उत्प्रेरित गर्ने हो नि त। आखिर दुई दिन अगाडि कुनै विकल्प सोचिदिएको भए सायद यो अवस्था आउनलाई सक्दैन थियो कि, त्यो त कसैलाई गर्नै मन लाग्दैन कि। जब सीतालाई लक्ष्मणले उहाँका वचनले त्यहाँबाट निस्किन बाध्य बनाइसकेपछि उनले लक्ष्मण रेखा कोरेका थिए, तिमी यो रेखा चाहिँ ननाग है भनेर लक्ष्मण राम खोज्न गइसकेपछि पहिलो कुरा त लक्ष्मणमाथि गरिने ती वचन नै अत्यन्तै घातक थिए। दोस्रो कुरो अर्को ठुलो उहाँको चाहिँ गल्ती थियो, तिमीलाई नै ठहराउनु छ है इतिहासले, सोच तिमी, किनभने तिमी राजा हौ, तिम्रो काम भनेको न्याय र अन्यायको बिचमा विवेचना गर्ने हो।
त्यस कारण के छ भने अहिले हामी यो सत्ता ऊ सत्ता नभनौँ, किनभने यो विकृति, विसङ्गति, बेथिति, भ्रष्टाचार यहाँहरूले भनेअनुसार है, अब मैले भ्रष्टाचार गरेको ठ्याक्कै मलाई देखाएर त कसैले पनि दिने गरेको छैन, तर व्यापक रूपमा जुन खालको एउटा भ्रष्टाचार बेगर केही पनि हुन्न, घुस बेगर केही पनि हुन्न भन्ने भने
हजुर हजुर। अहिलेको परिस्थिति त जसरी निर्माण भयो, धेरै कुराहरू बाहिर आएका छन् र त्यो कहीँ न कहीँ त्यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तो यो घटना त त्यतिकै त भएको होइन पक्कै पनि।
होइन। अब मैले यहाँ भन्दैछु हजुरलाई, त्यसपछि के भयो त भन्दा यहाँ भ्रष्टाचार भयो भन्ने कुरामा दुई मती भएन, अनि मान्छे यस्तो निराश भयो
हजुर हजुर।
हो। त्यो पनि फेरि के छ भने यहाँनिर अर्को एउटा मलाई यहाँलाई एउटा हाम्रा इतिहासका घटनाक्रम पौराणिक कथाहरू सुनौँ। कंसले चाहिँ नि आठौँ गर्भबाट मर्छु भनेपछि थुनेको थियो। पहिलो गर्भ जन्मिने बित्तिकै उसले चाहिँ नि वसुदेवले आफ्नो प्रतिज्ञा प्रतिबद्ध पुरा गर्नको लागि लिएर गएर उनले बिन्ती गर्छन्, तपाईँको त आठौँ गर्भ हो, यसलाई किन भन्दाखेरि कंसले एकछिन सोध्छ कि ए हो त, यो त आठौँ गर्भ त हो नि मेरो शत्रु भन्दाखेरि चाहिँ अनि उसले छोड्न खोज्दाखेरि त्यहाँ देवताहरूमा चाहिँ हलचल मचिन्छ र यसको यसरी यसले चाहिँ नि उदारता देखाउँदै गएर पुण्य कर्मतिर लाग्यो भने त यसको अन्त्य कसरी हुन्छ र हाम्रो स्वर्ग प्राप्ति हुन्छ भनेपछि त्यहाँ नारदलाई पठाइन्छ। किनभने अपराध आखिरमा चाहिँ कुनै न कुनै रूपमा दण्डित हुन्छ नै। यहाँ पनि त्यही भयो। तपाईँको चाहिँ अब त्यो ग्रहले यसरी ल्यायो कि तपाईँको त्यो कल्पनै गर्न सकेन। त्यस कारण
ग्रहको खेल चाहिँ यस्तो हुन्छ, उसले सोचिराखेका हुन्छ मैले आफैले गरिराखेको छु, तर त्यसको पछाडि त्यो सोच हालिदिने, गराउन बाध्य बनाउने चाहिँ ग्रह हुन्छ त्यहाँनिर।
त्यो ग्रहका जम्मै तत्त्व आयो भने त अहिले हजुरको र मेरो बिचमा एकैछिन झगडा पर्न सक्छ।
हजुर हजुर।
किन झगडा पर्न सक्छ भने अब ग्रहले चाहिँ के छ भने म आज गुरुलाई खुइल्याइदिउँ भन्ने, मलाई हाम्रो भाषा छ नि लोकल भाषा, हाम्रो यो चलन चल्तीको भाषा, अब पत्रकारले खुइल्यायो भन्छ नि, खुइल्याइदिउँ भन्ने भयो। अनि मैले अब के भने नि, अब म त हजुरभन्दा अलि उमेरै होला नि त, फेरि यहाँहरू आउनुभन्दा पहिले म चाहिँ फेरि सञ्चार माध्यममा आइसकेँ होला नि त, होइन।
हजुर हजुर।
अब मैले के भने मलाई चाहिँ प्रदीप फुच्चेले फुर्ती लाउने, म यसलाई सिद्धाइदिन्छु, त्यो बिहेरै लाग्दैन। किनभने त्यो तत्त्व त हामी चाहिँ यसरी उजागर हुन्छ कि जसलाई हामी कल्पनै गर्न सक्दैनौँ।
हजुर हजुर।
त्यो त्यही भएको हो 23-24मा। किनभने शनि र मङ्गल भनेको एउटा हावा भयो, एउटा आगो भयो। आगो लागिमा हावा चलेपछि के हुन्छ त?
त्यो त फैलिएर जाने भयो।
त्यो त दन्किने भयो।
हजुर हजुर।
त्यहाँनिर चाहिँ के छ भने हावा लाग्दाखेरि पानी हाल्नु थिएन कि, हावा लाग्दाखेरि चाहिँ के थियो भने त्यहाँ हामीले कि त चिसो माटो कि चाहिँ नि हामीले चाहिँ चिसा ठोस पदार्थहरू केराका थम्बा लगायतका यस्ता चिज हाल्दाखेरि चाहिँ चाँडो आगो नियन्त्रित हुन्थ्यो। तर हामीले के गर्यौँ भने यहाँ त पानी होइन घिउै हाल्यौँ होइन। अनि अब के गर्न थाल्यौँ भने अब हामी अन्तिममा आएर हामीले अन्तिममा गएर अरूलाई नै दोष दिएर बस्न थाल्यौँ। तर आखिरमा अन्तिममा गएर त उभिने त फेरि हाम्रै टाउको होला नि त।
हजुर हजुर।
अनि जसले जो आएर खेले पनि हामीले खेलिदिएको भएर नै अरूले खेले हो, हामीले नखेलिदिएको भए त अरूले हामीसँग खेल्न सक्दैन थियो भने यो पनि ग्रहकै माग हो। र किन माग्यो त अब भन्दा अब संसार नै अत्यन्तै सङ्कटग्रस्त अवस्थामा पुग्यो। अब कुनै न कुनै रूपमा चाहिँ नि अब ईश्वरीय शक्ति भएको प्राकृतिक रूपमा ऊर्जाशील देश त नेपाल मात्रै छ, किनभने संसारको एउटा प्राणदाताको रूपमा उभिएको छ भने अब यसलाई बचाउनुपर्छ भन्ने उद्देश्य चाहिँ हामीले भन्दाखेरि विशेष शक्तिको होला, जसलाई निराकार ब्रह्म, पूर्ण ब्रह्म परब्रह्म भनिन्छ भने त्यसको आदेशमा ग्रह अग्रसर भयो होला र त्यो ग्रहको दबावमा सबैलाई महसुस गर्ने दिँदैन त शनिले, वक्र शनिले। त्यहाँ पुगेपछि त सत्ता मेरो हो, मैले जे भने त्यही हुनुपर्छ भन्ने होला नि त। र अहिलेको यसो हेरियो भने सायद ग्रहले, ईश्वरले चाहेको, ग्रहले गरेको र युवाहरूको उपस्थितिको जुन खालको तारतम्यता देखाइराखेको त सरकारले छैन।
त्यस हिसाबले हेर्दाखेरि लामो गयो भने यो पौष मसान्तसम्म यो सरकार।
पुष मसान्त भने पुष 27 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि हुन्छ।
हजुर हजुर।
अब त्यहाँनिर चाहिँ एउटा कुरा के छ भने हामीले हेर्दाखेरि ज्योतिष पनि हेरौँ अथवा सामाजिक कुरा पनि हेरौँ। अहिलेको यो हामीले 2046 को जुन एउटा आन्दोलन भयो त्यसपछि चाहिँ त्रिपक्षीय सम्झौता भएर 47 को संविधान लागू भयो। त्यहाँ राजा एउटा ठाउँमा स्थापित भए, दलहरू एउटा ठाउँमा स्थापित भएर त्यसकै गतिविधि र रवैयाले 52 सालमा माओवादी जन्मायो। फेरि त्यसपछिको जुन खालको विकृति र विसङ्गतिलाई प्राथमिकता दिँदै आएपछि के भयो त भने फेरि जनआन्दोलन 62-63 भयो र त्यहाँबाट गणतन्त्र स्थापना भयो। यी सबैभित्र चाहिँ के देखिन्छ भने यो त्यहाँ जुन उद्देश्यले परिवर्तन भयो त्यो उद्देश्यलाई स्थापित गरेको पाइन्न। र अब अहिले यो शनि मिनमा आउँदा नै प्राय हामी कहाँ अलिकति बढी उथलपुथल हुने हो र यो चाहिँ तेस्रो पटक भयो। 32 सालमा सायद सिंहदरबार जलेको त्यसकै आसपास होला। अनि 52 सालमा जनयुद्ध सुरु भएको, 82 सालमा आएर यो फरक खालको भयो। अहिले पछिको भनेको त्यो कुनै न कुनै सङ्गठित समूहबाट अथवा विश्व राजनीतिका मान्यता प्राप्त दलहरूबाट मात्रै परिवर्तन हुन्थ्यो। यो चाहिँ कस्तो भने दलहरू समेतलाई पनि निस्तेज बना गर्दै के आयो भन्दा पूर्ण रूपमा नेपाली युवाको मात्रै आन्दोलन भयो।
हजुर हजुर।
त्यो आन्दोलनको माग चाहिँ के थियो भने यहाँ उनीहरू त एउटा विसङ्गति विकृति व्यथितिको विरुद्ध थिए। उनीहरूमा पनि अब त्यो विभिन्न इच्छा र आशयहरू युक्त समूहहरू पनि थिए होलान्। जब सत्ता ढल्यो, ढलिसकेपछि त्यहाँ विभिन्न स्वार्थहरू आकर्षित भयो होलान्। त जे जस्तो भए पनि ग्रहले, यो विश्व परिस्थितिले, हाम्रा दैविक शक्तिका हिसाबले र तत्कालको ग्रह गोचरका हिसाबले अहिले कसैलाई पनि न हजुर सञ्चारकर्मीलाई छ त्यो छुट, न म एउटा ज्योतिषीलाई छ, न कोही कसैलाई अरू कुनै पनि पेसाकर्मीदेखि लगायत बुद्धिजीवी र कुनै पनि राजनीतिक दललाई त्यो छुट छैन कि जनआवाजलाई म निस्तेज गर्छु र म फेरि मेरै स्वार्थ अनुरूप अगाडि बढ्छु भन्ने सपना देख्नु भनेको त्यो दिवा सपना पनि कस्तो पनि एकदम क्षणिक मात्रै हुन्छ। किनभने यो कुनै पनि हालतमा सत्य स्थापित हुनुपर्छ र अनि वास्तविक प्रजातन्त्रको सुरुवात अब शून्यताबाट सुरु हुने हो।
हजुर हजुर
त्यो शून्यतामा पुगिसक्यो। अब यहाँ कसैलाई लाग्छ होला हिजो सत्तामा हुनेलाई पनि 24 गते सहित दिउँसोतिर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो होला।
हजुर हजुर।
उहाँलाई पनि त्यो अघिल्लो दिनसम्म लागेको त उहाँले त्यस्तो लागेको अघिल्लो दिन दिनुहुन्थ्यो होला। अहिलेको सत्तालाई पनि के लाग्ला भने दलका विरोधी नै छन् अनि हामी त अब बलियो छौँ, अब हामीलाई हटाउने संसद पनि छैन, हामीलाई हटाउने कुनै क्षेत्र पनि छैन भन्ने लाग्न सक्छ होला। तर त्यो महाभुल हुनेछ, किनभने शक्ति आफै निर्माण हुन्छ। किनभने यो ढोका खुल्यो, अब भेल आउँदाखेरि केवल चाहिँ त्यहाँ फोहोर मात्रै बग्दैन, सफा पनि बग्छन् र एकदमै उर्लेर आएको खहरे पनि अन्त्यमा गइसकेपछि कहाँ मिल्ने हो त, महासागरमा मिल्दाखेरि खहरेको तेज हराउँछ। त्यस कारण यो अब समयले यसरी माग्यो कि अब चाहिँ सच्चा नेपालीले राज्य गर्नुपर्छ र नेपाललाई पुनर्जागरण गर्नुपर्छ र शून्यताबाट संसारको उत्कृष्ट देश बनाउनुपर्छ भन्ने यस वर्षको ग्रहको माग हो। माग अनुसार उसले सङ्केत पनि गरिसक्यो, धक्का पनि दिइसक्यो। बुझौँ होला, ग्रहले र विद्रोहले, विद्रोहको जग भनेको दुईटैको चाहिँ शनि मङ्गल हो। मैले अघि नै भने आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षा।
आधारबाट कम क्षति र एउटा ठुलो परिवर्तनको मैदान निर्माण गर्यौँ।